चलाउनु भएन रहेछ। गुड मर्निङ मेरो साथीहरू, मेरो परिवारहरू। आज चाहिँ हामी दार्जिलिङ जाँदैछु, म र मेरो बुढो। आज चाहिँ बसमा हामी धेरै दिन बादमा बसमा चढेर जाँदैछौँ है। पोख्रेबुङ बजारको मर्निङको नजारा हेर्नुहोस्। यो चाहिँ सेलेम्बुङ फाटक, दाहिनेपट्टि सेलेम्बुङ टी गार्डन, यतापट्टि पोख्रेबुङ बस्ती, देब्रेपट्टि ओह्रालो गयो भने उकालो हामी सिधै दार्जिलिङ जाँदैछौँ। 17 तारिक गएको हो। एकदमै राम्रो छ। मान्छेहरूले है यसो गरिखाने ठाउँ चाहिँ पायो भनौँ न।
हावा, हावा त दामी।
त्यही त, पानी परेन भने त मजा हुन्छ नि यतिको वेदरमा त। हो नि। यो लाप्चे, लाप्चे कि के भन्छ यसलाई? लाप्चे जगत। यो ठाउँलाई चाहिँ लाप्चे जगत भन्छ।
साइकल लगेर जानु अरे ओह्रालो। नजोताइ काँधमा लगाएर आउनुपर्छ। काँधमा लाउनु पर्छ नि साइकल। यसरी चुक्क लगाएर हिँड्नु। यहाँ त बाइकको सोरुम पनि छ नि।
तिमीहरूको जमिनको छेउको यहाँ बनाउँदैछ यहाँ। यहाँबाट चाहिँ यस्तो गरेर खिचिदिनु पर्यो। अब अर्को घर बनायो बाँधियो, अर्को घर बनायो, अब त पहिरो गएको गएकै, घरले नै बाँधिने रहेछ। सानो ठुलो बनाएको छैन है।
यो नेपाली साहित्य के हो नि यो?
के अरे?
स्कुलै हो नि, नेपाली साहित्य के भन्छ?
सानो बनाएको छैन।
गर्नु मात्रै छ।
दामी भएछ त है सोरुम।
सोरुम।
दार्जिलिङको टोय ट्रेन जाँदैछ।
ल।
फर्कौँ।
यति नै भयो है।
खास त्यस्तो केही छैन। Nothing special.
यहाँ चाहिँ हाम्रो मेरो नन्दा हो। मेरो नन्दाको चाहिँ जेठा मामाको छोरा हुनुहुँदो रहेछ।
ल।
उहाँ
उताबाट आउनु भएको।
सुनिल।
चाहिँ राँचीबाट आउनु भएको रहेछ र यहाँ हामीलाई चाहिँ बहिनीले चाहिँ चिनाजाना गराएर चाहिँ अब मेरो चाहिँ देवर पर्यो है।
लु नानीको नाम भनिदेऊ।
भन्न।
उता संस्कृति राई।
मेरो नाम चाहिँ सुनिल राई होइन। म राँची बिहार पुलिस, झारखण्ड पुलिसमा म सब इन्सपेक्टर पदमा पदस्थापित छु। अहिले म यहाँ हाम्रो नाना भेनाजुको दोकानमा आएको छु होइन।
दोकानमा।
ल, हाम्रो भाउजूसँग परिचय भयो सानो होइन।
ल, यहाँ चाहिँ मेरो बुढो यहाँनिर।
प्रकाश राई दाजु।
आज यो संयोग भन्नु पर्यो है, संयोगवश यहाँ हाम्रो भाइहरूसँग परिचय भयो।
परिचय भयो।
यहाँ धनवती बहिनीको घरमा दिदी भेनालाई भेट्न आउनु भएको रहेछ र खुसी लाग्यो।
मामाको
र अब समाचारको आदान प्रदान भइरहन्छ, हामी फोन मार्फत वार्ताहरू भइरहन्छ र कुनै समय सालमा हामी राँची जाने प्रोग्राम छ, झारखण्ड जाने प्रोग्राम छ, त्यति बेला हामी भेट्नेछौँ।
मेरो को हुने हो?
अब फोनमा पनि बात गर्दै गर्नेछौँ। आज सुनौलो मौका पर्यो।
ल, यहाँ हाम्रो बहिनी, यहाँ नन्दा भाउजू।
हामी चाहिँ नन्दा भाउजू।
हामी चाहिँ आएर जहिले पनि भिडियो गर्छु। यही हो सम्झाउने बिर्साउने है बहिनी, यसरी गरिराख्नु पर्ने रहेछ हौ।
हो त, हो त, अन्त
ल त उहाँ भाइ हुन्छ।
बुहारी मोटी।
पेमन भाइको होइन, त्यो
नै मोटी छैन, शीतल उहाँको हो, शीतल हो, राँचीको केटी।
बुहारी पनि आइबस्थ्यो यता घरमा आइबस्दा हाम्रोमा पनि निस्किन्थ्यो हो।
ए
उसको उनीहरूको
एकजना पनि आउँछ नि त हाम्रो झारखण्डको।
ससुराली चाहिँ सिलगढी छ त हाम्रो घरको अगाडि। यो जिम्बाको ससुराली हाम्रो घरको अगाडि छ।
ए
सासु ससुरा खसेको कोरोनाले।
ए
यसरी नै एकजुट भएर बस्नुपर्छ बाँचिन्जेल है बहिनी।
हो त, हो नि हौ,
यही बोलीचाली नै सबैभन्दा ठुलो हो है।
ठुलो नि हौ, बोली नै हो नि।
हो, बोली नै सबसे ठुलो त।
त्यही त।
राम्ररी पढे त दामी हो नि, दामी हो नि,
दामी नै उयो काठको बन्दुकमा
हो नि। हामीले बाहिर याद छ होला, हामी चाहिँ त्यो प्यारेडमा बाँसुरी बजाउँथ्यो नि त, याद भयो?
गोलीहरू खेलेको। हजुर। बाँसुरी हो, याद भयो, याद भयो, बाँसुरी बाँसुरी पार्टी हो, बाँसुरी पार्टी, ड्रम सेट हुन्थ्यो।
हामी चाहिँ अगाडि बाँसुरी बजाउँथ्यौँ, हाम्रो पछाडि ड्रम सेट हुन्थ्यो हो, त्यसको पछि चाहिँ कुराट खेल्नेहरू हुन्थ्यो, अगाडि चाहिँ हामी हुन्थ्यौँ, मेरा चारो मेरा छ्याक छ्याक छ्याक, हामी चाहिँ बाँसुरी बजाउँथ्यौँ नि त।
हजुर हजुर हजुर, परेड खेल्ने। हजुर, बाँसुरी, हजुर हजुर, जियो जियो जियो, हजुर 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 हजुर।